हेलो,
हजुर।
आज आउने होइन हजुर?
आज आउँदैन, अब हप्ताको एक दिन त घर नि जानु पर्यो नि त।
त्यस्तो नभन्नु न, आज यतै खानाखानी गरेर आउनु।
कस्तो अब हप्ता एक दिन पनि घर गएन भने घरको बुढीले मार्दैन भने।
अब भोलिदेखि जानु, आज चाहिँ जसरी भए नि यहीँ आउनु, म खाना बनाउँछु, खाना खाने गरी यतै आउनु होला है।
ल ल, हेर्छु म घरमा फोन गर्छु अनि थाहा के हुन्छ खबर गर्छु ल।
हेरेर हुँदैन कि, म त ढुक्क भएर बसेको छु, आउनु न जसरी भए पनि।
ल मैले राखेँ अहिले।
ए यो पो मेरो घर भाँड्ने? मेरो बुढासित लाएको यति राम्री मान्छे अर्कै बुढा पाउँथ्यो होला, अरूले पनि लान्थ्यो होला। मेरो घरमा छोरा छ, मेरो घरमा छोरी छ, म बुढी छु, बा आमा छ, यस्तो बुढो भएको बुढासँग हिँड्नुपर्छ, लाउनुपर्छ? मेरो बुढालाई किन बिगार्नु? अनि किन तिमी अब यो पनि मेरै बुढोले किनिदिएको होला, यो पनि मेरै बुढोले किनिदिएको होला, अब अफिसमा एउटै अफिसमा काम गर्ने, किन त्यस्तो बुढोसित लाउनु पर्छ र? लान्थ्यो त अरूले पनि, लाँदैन?
माया लाउनलाई बुढो ठिटो हुनुपर्छ र मनमिलो माया लाए।
अब यस्तो बुढोलाई मेरो घर बिगारेर तिमीले के पाउँछौ? मेरो घर छ, मेरो बुढो हो, यस्तो बुढो छ, 50-60 वर्षको मान्छेसित तिमी यस्तो भर्खरकै जवानी छौ, जवानी मान्छेलाई त लैहाल्छ त अरूले नि। अब मलाई बिगारेर म कता जानु? अब म कता जानु?
जासुकै जानु जेसुकै गर्नु,
यो नि मेरै बुढोले किनिदिएको होला, यो पनि मेरै बुढोले किनिदिएको होला, चप्पल किनिदिएको होला, एउटै अफिसमा काम गर्ने, यहाँ त एक साल भयो पैसा नल्याएको, एउटा पैसा ल्याउँदैन, घरमा पनि आउँदैन, किन यति भाँती गर्नु पर्यो? मेरो बुढोलाई किन गरेको यस्तो?
देशी खानु पर्यो नि त। मैले मागेर होइन, उसले नै अब मलाई पट्याउन लागि अब खानेकुरो दिन्छ, पैसा दिन्छ, लाउने कुरो ल्याइदिन्छ त मैले भो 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 भन्छु त,
खानेकुरा ल्याइदियो भनेर अर्कोको बुढासित लाउने हो त?
लाउँछु त नि। के
अरू भर्खरकै पाउने थियो।
त्यही बुढाले माया गर्छ, बुढाले पाल्छ भनेर बुढासँगै लागेको के कसले के गर्न सक्छ है?
कति लाज नभयो कि अझै?
के को लाज? माया लाउन के को लाज
छि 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 छि। यत्र छोरी बिहा गर्ने बेला हुन लागेको बुढोसित नि बिहा गर्न माया गर्नुहुन्छ?
हुन्छ नि, हुन्छ भनेर त लगाएको नि माया।
माया बस्छ? 22-25 वर्षको मान्छे र 50-60 वर्षको मान्छे पनि लप पर्छ त?
पर्छ, पर्यो त यी हाम्रो परिहाल्यो।
कस्तो लाज नभयो कि? छि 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 छि, म त घिनै लाग्यो।
तपाईँ बुढोले अब मलाई मन पराइहाल्यो, मैले उसलाई मन पराइहालेँ, तपाईँलाई घिन लाएर हुन्छ?
म त मान्छे जोडेर भोलि भोलि मैले बेइज्जत गर्छु। छोड्ने भए छोडिहाल खुरुक्क।
केही पनि हुँदैन।
अहिलेसम्म मेरो बुढोले पैसा ल्याएको छैन, त्यति पैसा यहाँ भुर्ताल गर्नुपर्छ। अफिसमा एउटै अफिसमा काम गऱ्यो भन्दैमा अर्काको बुढो भनाउने हो? पढे लेखेकी मान्छे त राम्रै पाइहाल्छ त।
म होइन, पहिला उसले चाहिँ हो मलाई पट्याएको, मैले पट्याएको होइन।
उसले पट्यायो भने केटा मान्छे जस्तो पनि हुन्छ, केटी मान्छे हुन मिल्छ?
हुन् अब भइयो नि, अब
भइयो, कस्तो भइयो भन्ने हो, लाज छैन?
के को लाज? के गरेर लाज? माया लाएको हो, अर्थ के गरेर लाज हुनलाई?
माया लायो भनेर किन मेरो बुढो भनाउने त?
माया लाउन नि पाप हो र लाज हुन्छ र?
माया अर्काको बुढालाई माया लाउनु पाइन्छ?
पाइयो लाइयो, अब के यसमा कुनै आपत्ति छ? छैन नि, केही आपत्ति छैन नि।
कस्तो अचम्म के, झन् मलाई पो झन्
किन तपाईँलाई कोही गाह्रो भयो कि तपाईँले माया गरिदिनु भएन कि घरमा बुढोलाई
म त घिन लाग्यो। बुढालाई आफ्नो बुढालाई माया नगर्ने भन्ने कुरो हुन्छ?
केही गर्नु भएन कि के थाहा त केमा अब केमा के को आपत्ति भयो?
घरमै आउँदैन मेरो बुढो, घरमै आउँदैन। एक वर्ष भइसक्यो मेरो बुढोले घरमा पैसा नल्याएको, उसैलाई खर्च गर्न पो रहेछ।
अम्मा माया गर्नु पर्यो नि त।
कानमा सुन लगाइदिएछ, यता ज्याकेट किनिदिएछ, यो सबै किनिदिए रहेछ, महँगो महँगो मोबाइल किन्दै आइफोन किनिदिए रहेछ।
लगाइदिएछ, सबै गर्दो रहेछ, किनिदिएको छ,
ओहो, त्यो भएर पो औँठी पनि लगाइदिए रहेछ, उसैले लगाइदियो होला त।
सबै उसले लगाइदिएको हो।
त्यही भएर घरमा एउटा पैसा देखाउँदैन। घरमा यहाँ चिनी छैन, नुन छैन, चामल छैन, ग्यास छैन। यस्तो आपत उसँग लगाएदेखिबाट पो यस्तो भएर रहेछ मलाई त।
काम गर्ने हो नि त नि, यत्रो यत्रो हात पाखुरा भिरेर बुढाको जागिरको पैसाको आश गरेर बसेर हुन्छ त?
अझै लाज छैन अर्काको बुढालाई भनाउने मैले काम गर्ने?
मलाई के को लाज? काम गर्ने त हो नि, यो पाखुरो बजाएर खान सकिँदैन?
भोलि भोलि मान्छे जोडेर तेरो मैले के के गर्छु थाहा छैन।
केही पनि गर्दैनन् त्यो मान्छेले, के गर्छन् त्यस्ता अब मान्छेले? माया गर्नु कुनै पाप हो भने जोडे हुन्छ।
लुस दिन्छु म त, मेरो बुढोले कमाएको हो सबै तानिदिन्छु म त, लैदिन्छु म सबै।
केही पनि मिल्दैन यहाँ, केही पनि मिल्दैन यहाँ मेरो। मलाई मेरो बुढो जस्तै हो अब त, मेरो हो बुढो, अब कुनै पनि अधिकार छैन, अब त मेरो भइसक्यो।
लाज छैन अर्काको बुढालाई बुढो हो भन्ने?
जा हात हाल्ने नै मलाई भन्दैछु मैले,
लाज छैन? म त
मलाई हात हाल्ने नै, मलाई छुने होइन फेरि।
यही मारिदिन्छु मैले त। अझै खुरुक्क जाने बाटो तताएर,
केही नभए कि झुत्री मलाई अहिले हात पात मैले भनिदिन्छु बुढोलाई नि, त्यहाँदेखि घरबाट कसरी निकाल्दो रहेछ नि थाहा हुन्छ।
खुरुक्क बाटो तताउने होइन भने त म त मारिदिन्छु। म त भोलि मान्छे जोडेर मैले कति गर्दो रहेछु।
म मान्छे जोडेर केही पनि फरक पर्दैन मलाई।
मेरो घरमा मात्रै आयो भने त मैले त के गर्दो रहेछु थाहा छैन।
आउँछु घरमै आएर निकालेर म बस्छु, त्यो घर रजाइ गरेर म बस्छु। अब
कस्तो लाज नभएको कस्तो जमाना हो ए भगवान्।
के को लाज हो? जुन ल्याउने मान्छेले पाल्ने मान्छेले माया गरेर लु म घर लान्छु भनेर सबै मन तन शरीर धन सम्पत्ति सबै दिइसकेपछि मलाई के को लाज?
उसको पो हक अधिकार जस्तो छ त। म त 35 वर्ष भयो बिहा भएको,
मैले त अब सबै अधिकार पाइसकेँ, हक पाइसकेको छु मैले,
मेरो सम्पत्तिको मेरो अधिकार छ, त्यो बुढोलाई जे गर्छ गर्छ, लिएर जा उता। मेरो त म केही पनि दिन सक्दिनँ अब।
लान्छु म। के छ र दिन त बुढोले दिन पर्ने मलाई दिइसकेको, के दिनु पर्यो मलाई?
अफिसको पैसा जति त सबै उसैलाई पो ठिक्क भएर रहेछ।
बाखा
मेरो छोरीको फी नतिरेको त मेरो त 2 वर्ष हुन लाग्यो।
तिर्न पर्यो नि त आफूले, बुढोको मात्रै भर परेर हुन्छ त?
छोरी बिहा गर्नु बेला भइसक्यो, अनि बुढो अर्कोसित लाएर हिँड्छ कान्छीसित। भोलि तँलाई मैले जानेछु, यो समाजको पुरै मान्छे जोडेर भोलि चाहिँ यहाँ चौकीमा लाने हो। खुरुक्क लर दुईजनालाई चौकीमा लर थुन्ने हो,
थुन्या थुनै हो चौकीमा।
चौकीमा लर थुन्ने हो। त्यहाँबाट चौकीमा के के भन्नुपर्छ भन्ने हो, गर्ने हो। तँलाई मैले छोड्दिनँ अब, एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ।
कसले छोड्दैन, थाहा भइहाल्छ नि।
तँलाई मेरो बुढो भनाउ नि।
कति नै अलि राम्री भएर बुढोले माया गर्ने भए कति अम्लो ठाडो पार्न आउँथ्यो साँच्ची।